नमस्कार। श्री कृष्णको अनन्तता भन्ने शीर्षकमा मैले कविता लेखेको भगवान् श्रीकृष्णको म यहाँलाई सुनाउन चाहन्छु। श्रीकृष्ण नाम मात्र होइन, अनन्त चेतनाको उद्घोष हो। कमलनाथदेखि गोपालसम्म, वासुदेवदेखि द्वारका नायकसम्म उहाँ एकै समयमा बालक पनि हुनुहुन्छ, योगी, राजा र सारथी पनि। धर्मको दृष्टिमा श्रीकृष्ण सत्य वचन, सत्य सङ्कल्प हुनुहुन्छ। उहाँका हातमा चक्र, शङ्ख, गदा, पद्म अहिंसा, मर्यादा, शक्ति र करुणाको सन्तुलित प्रतीक हुन्। संसारलाई रक्षा गर्न उहाँले अस्त्र उठाउनुभयो, तर हृदयमा सदैव प्रेम बोकेर हिँड्नुभयो। अध्यात्ममा श्रीकृष्ण सच्चिदानन्द स्वरूप हुनुहुन्छ। न जन्मले बाँधिने, न मृत्युले सीमित हुने। गोपिकाको भक्ति, विदुरको आतिथ्य, गजेन्द्रको पुकार, सबैमा उहाँको करुणा समान छ। ईश्वर उहाँका लागि ठुलो सानो, धनी गरिबको भेद गर्दैन। दर्शनमा श्रीकृष्ण कर्मयोगको मूर्त रूप हुनुहुन्छ। अर्जुनलाई रणभूमिमा भाग्न होइन, जिम्मेवारी बोक्न सिकाउनुभयो। फलको आसक्ति त्यागेर कर्तव्यमा स्थिर रहनु नै जीवनको सर्वोच्च साधना हो भन्ने गीता ज्ञान उहाँकै श्वास हो। इतिहासमा श्रीकृष्ण मथुरा, वृन्दावन, द्वारकाको जीवित स्मृति हुनुहुन्छ। कंस, शिशुपाल, नरकासुर जस्ता अत्याचारका प्रतीकलाई उहाँले अन्त्य गर्नुभयो, किनकि इतिहास धर्मको पक्षमा उभिने साहस खोज्छ। सामाजिक जीवनमा श्रीकृष्ण गोठालाको साथी, गृहस्थका संरक्षक र राजाका मार्गदर्शक हुनुहुन्छ। उहाँले शासनभन्दा पहिला सेवा सिकाउनुभयो, अधिकारभन्दा पहिला उत्तरदायित्व सिकाउनुभयो। त्यसैले श्रीकृष्ण नाम जप्ने मन्त्र मात्र होइन, जीवन जिउने कला हो। उहाँलाई सम्झनु भनेको धर्ममा दृढ हुनु, प्रेममा कोमल, कर्ममा निडर र चेतनाबाट मुक्त हुनु हो। जहाँ श्रीकृष्णको स्मरण हुन्छ, त्यहाँ जीवन स्वयं तीर्थ बन्छ। जहाँ कृष्णको मार्ग पछ्याइन्छ, त्यहाँ मानवता ईश्वरतर्फ उक्लिन्छ। ओम श्री कृष्णाय नमः, ओम श्री कृष्णाय नमः, ओम श्री कृष्णाय नमः। धन्यवाद।